बागलुङको गलकोट नगरपालिका 3मा रहेको सहश्रधारा झरनामा साहसिक क्यानोनिङ खेल शुरु भएको छ। मध्यपहाडी लोकमार्ग सञ्चालनमा आएपछि गलकोट क्षेत्रमा मानिसको चाप बढ्न थालेपछि यहाँ आउने पर्यटकलाई केही समय भुलाउन यसले मद्दत गर्ने अपेक्षा गरिएको छ। उक्त झरना आसपासमा क्यानोनिङ खेलसहित अन्य पर्यटकीय पूर्वाधार समेत विकासका लागि पहल थालिएको छ।
यसलाई एउटा चाहिँ क्यानोनिङको एउटा स्पोर्ट बनाएर यसमाथि हामीले एउटा प्याराग्लाइडिङको लागि पनि एउटा सम्भावना अध्ययन गरिरहेका छौँ। एउटा पोइन्टको रूपमा विकसित गर्दै यसलाई क्यानोनिङको लागि यसलाई अगाडि बढाउने र यो रुट हुँदै माथि चाहिँ पूर्णकोटमा अहिले पिकनिक स्पोटका लागि एउटा खालको चाहिँ पूर्वाधार निर्माण हुँदैछ।
हरेक वर्ष ढोरपाटन शिकार आरक्षमा शिकार खेल्न आउने पर्यटकहरू बागलुङ प्रवेश नै नगरी हवाई मार्गबाट बाहिरिने गरेका छन्। ती पर्यटकसँगै बागलुङ कालिका भगवती मन्दिर, पञ्चकोट, कालीगण्डकीमा हुने र्याफ्टिङ खेल्न आउने पर्यटकहरूलाई समेत गलकोटसम्म ल्याउन सहज हुने स्थानीयको भनाइ छ। पर्यटन प्रवर्धनको लागि पर्यटकीय गन्तव्यको पहिचान र विकासको लागि गलकोट नगरपालिकाले समेत गुरु योजनाका साथ काम गर्ने जनाएको छ।
पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका रहने हुँदाखेरि गलकोट क्षेत्रभित्र रहेका यस्ता झरना र अन्य किसिमका सम्भाव्यताहरूलाई खोजी गरेर गलकोट नगरपालिकाको समृद्धि र विकासको लागि अधिकतम रूपमा प्रयोग गर्ने लक्ष्यका साथ यो कार्यक्रमलाई हामीले सम्भाव्यताका रूपमा राखेका थियौँ एउटा बजेट विनियोजन गर्दाखेरि।
पोखरा क्यानोनिङका रामबहादुर गुरुङ सहितको टोलीले सहश्रधारा झरनामा क्यानोनिङको सफल परीक्षण गरेको हो।
यसलाई हामीले तल्लो छहरो भन्छौँ, अर्को माझको छहरो छ, योभन्दा माथि अझै माथि उपल्लो छहरो भन्ने छ, त्यो अत्यन्त राम्रो छ। यसले गलकोटको पर्यटन प्रवर्धनमा अत्यन्त राम्रो भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ।
बागलुङको गलकोट क्षेत्रमा पहिलो पटक सुरु गरिएको क्यानोनिङ हाल प्रदेश नम्बर 4 का पोखरा, बिरेठाँटी, ल्वाङ, घलेल, दुर्लुङ लगायतका ठाउँमा सञ्चालन भइरहेको छ। बालकृष्ण सुवेदी, बागलुङ।